यो राष्ट्रपति व्यवस्था काम छैन, त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले बरु औँला काट्छौँ, यो राष्ट्रपतिलाई भोट हाल्दैन भनेर हामीले भोट हालेको। यसका लागि हामी अगाडि बढिरहेका छौँ। हामीले राजा, राष्ट्रपतिको ठाउँमा राजा, अब महामहिम भन्नुपर्छ, बिचरा मुख पनि काचाकुच्चा हुन्छ हौ कहिलेकाहीँ, किन व्यवहार त त्यस्तो छैन नि। अब राष्ट्रपति भएको मान्छे एमालेको पार्टीको तर्फबाट अध्यक्ष ल, अनि जनताको राष्ट्रपति हुन् त अहिलेका हाम्रो पौडेल बाजे, उहाँ हो त, उहाँ काङ्ग्रेसको राष्ट्रपति। अगाडि विद्यादेवी भण्डारी महामहिमजी उहाँ एमालेको राष्ट्रपति, त्यहाँभन्दा अगाडिका राष्ट्रपति काङ्ग्रेसको राष्ट्रपति। राजा सबको साझा, राजा काङ्ग्रेस एमाले सबैको एउटा। त्यसका लागि हामीले राजा के फरक पर्छ? राष्ट्रपतिको ठाउँमा राजा राख्ने, जनताको छोरो प्रत्यक्ष चुनाव जित्ने, यिनीहरूको जस्तो यो मर्न लागेका बुढेसकालमा घर गएर आनन्दले बसेर वृद्ध भत्ता दिन्छौँ हामीले आजभोलि। हाम्रो गाउँतिर 65 वर्ष पुगेपछि वृद्ध भत्ता पाउने, अनि काठमाडौँमा केपी ओली 70 वर्ष पुग्यो भने पाउनु दिनुपर्ने ल त, यस्तो नि हुन्छ। अनि ल एकपटक हुनु भएन ल ठिकै हो, कुनै उमेरसँग मतलब होइन। पटक पटक अहिले यही स्कुलमा एक कक्षा फेल भयो भने अर्को कक्षा पढ्न नपाउने, यी पटक पटक फेल भयो भने फेरि प्रधानमन्त्री हुन पाउने, भक्को भाइ हुनुपर्ने यिनीहरूलाई। अनि यिनले देश बनाएनन् भनेर तपाईँ फेरि आहा देश बनेन भनेर गाली गर्ने, तपाईँ पनि कस्तो हामी पनि कस्तो। ल भन्नुहोस्, 2048 51 सालमा प्रधानमन्त्री भएका शेरबहादुर देउवाजी र अहिले हामी सँगै छौँ। म 48मा जन्मेँ, उहाँ 51मा प्रधानमन्त्री हुनुहुन्थ्यो, 48मा गृहमन्त्री हुनुहुन्थ्यो। हामी जन्मिँदाखेरि प्रधानमन्त्री भएकाहरू अहिले हामीसँगै प्रधानमन्त्रीको लाइनमा अझै तयारी भएर बसेका छौँ, देश बन्छ। हामीले भन्यौँ स्पष्टका साथ जाने हो मेरा दाजुभाइ, यो छातीमा हात राखेर भन्ने हो, यो देशको प्रधानमन्त्री जनताबाट निर्वाचन गर्ने, दुई कार्यकालभन्दा बढी खान नपाउने कानुन लेख्ने हो, भएन भने सडकमा आन्दोलन गर्छ। त्यसका लागि हामीले तयार। मन्त्रीजीलाई भन्न चाहन्छु, अब उपरान्तका दिनमा तपाईँले नेपालको संविधानको ठाडो उल्लङ्घन गर्ने गर्नुभयो तपाईँ यो देशको प्रधानमन्त्री होइन, तपाईँ एमालेको कार्यकर्ता भनेर हामीले घोषित गर्ने दिनमा आओस्। यो कुरा याद गर्नु। तपाईँलाई हामीले प्रधानमन्त्री मानेको के कारणले? नेपालको संविधानको धारा 74, 75 र 76 अन्तर्गत तपाईँलाई हामीले प्रधानमन्त्री मानेको। त्यो धाराले प्रश्न लेखेको छ संसदीय व्यवस्थाबाट प्रधानमन्त्री बन्ने भन्ने। त्यो भएर पो हामीले तपाईँलाई प्रधानमन्त्री मान्यौँ। तपाईँले नै संविधान उल्लङ्घन गर्नुहुन्छ, धारा 270 को पालना गर्नुहुन्न, संविधानभन्दा ठुलो तपाईँ आफू प्रधानमन्त्री भन्ठान्नुहुन्छ भने तपाईँ यो देशको प्रधानमन्त्री होइन, एमालेको कार्यकर्ता मात्रै हुन लायक हो। एमालेको कार्यकर्ता भनेर पनि संसदबाट हामी घोषित गर्ने। यदि प्रधानमन्त्री भयो सबको साझा हुन्छ। यो देशमा प्रधानमन्त्रीका विरुद्धमा बोल्न पाइन्छ। यो भन्दै गर्दा तपाईँहरूले प्यामा ल्याएको कुरा होइन, जनताको जनमतको कुरा। यदि 70 सालमा राप्रपा र राप्रपा नेपाल लगायतका विभिन्न राष्ट्रवादी साथीहरूले झन्डै 40 सिट संसदमा आफ्नो प्रतिनिधित्व नगर्दा हुँदा यो धारा पनि लेखिने थिएन। यसका साथ हामीले त्यो कुरा गरेका हौँ। त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बाहिर राखेर पनि त छानबिन गर्न पाइन्छ। अदालतको आदेशका विरुद्धमा हामी गएको होइन, तर एउटै अदालत, एउटै कानुन, एउटै ढोका, कसैलाई काखा र कसैलाई पाखा गर्न पाइँदैन। यदि रवि लामिछाने अदालतले थुनेको हो भने काङ्ग्रेसकी सांसद माया राईलाई पनि थुनेर अनुसन्धान गरोस्, लेखा समितिकी सभापतिकी श्रीमतीलाई पनि थुनेर अनुसन्धान गरोस्। यो अन्याय र अत्याचार हो। आज प्रतिशोध साट्यो भन्दैमा, राजनीतिक विचार फरक राख्यो भन्दैमा अदालतलाई खरिद बिक्री गर्न पाइन्छ? यो भन्दै गर्दा धेरैले भन्नुहोला अदालतको अपहेलना गरेर मैले गरेको होइन, तर अदालतका श्रीमानहरूलाई पनि प्रश्न सोध्न पाउने पूर्ण अधिकार छ नेपालका जनतालाई। जनताको करबाट तलब खाएका श्रीमानहरू हुन्, कसैको घरबाट होइन, सोध्ने अधिकार छ। एउटै देश, एउटै कानुन, एउटै नीति, एउटै विधि, कसैलाई पाखा र कसैलाई काखा किन हुन्छ? आज यही हो। यो किन भयो? किनकि यो संविधानका कारणले भयो। धेरैलाई लाग्ला यो ज्ञानेन्द्र शाहीले संविधानका कारणले कसरी भन्यो? नेपालको संविधानको धारा स्पष्टका साथ धारा कतिले 140 ले न्यायाधीश नियुक्ति गर्ने भन्छ। धारा 140 ले न्यायाधीश नियुक्ति गर्दा के भन्छ? तपाई सबैलाई थाहा छ कि छैन? प्रधान न्यायाधीश नियुक्ति गर्नका लागि संवैधानिक परिषदको सिफारिसमा मान्छे प्रधान न्यायाधीश हुन्छ, कुनै लोकसेवा आयोग पास गरेर हुँदैन। पार्टीको कार्यकर्ता यो देशको न्यायाधीश बन्ने चलन छ। संवैधानिक परिषदमा को हुन्छ? संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ। संवैधानिक परिषदको सदस्य को हुन्छ? संवैधानिक परिषदको सदस्य कानुन मन्त्री हुन्छ। संवैधानिक परिषदको सदस्य सभामुख हुन्छ। संवैधानिक परिषदको सदस्य राष्ट्रिय सभाको अध्यक्ष हुन्छ। संवैधानिक परिषदको सदस्य प्रतिनिधि सभाको उपसभामुख हुन्छ। संवैधानिक परिषदको सदस्य अहिलेका राजनीतिक दलहरूको प्रमुख प्रतिपक्ष यानि कि आजको प्रचण्ड हुन्छन्। अनि तिनीहरूले छानेर नियुक्ति गरेको मान्छे यो देशको न्यायाधीश हुन्छ। अनि त्यो न्यायाधीशले जनताको फैसला सही गर्न सक्छ सक्दैन? त्यही भएर हामीले भन्यौँ नेपालको संविधानको धारा 140 खारेज गर्ने, अदालतको न्यायाधीश लोकसेवा आयोग पास गर्ने, कुनै नेताको कार्यकर्ताको खल्तीबाट नियुक्ति नगर्ने, यो व्यवस्था लागू गर्ने, यसका लागि मर्न र मार्न तयार हुने, यही हो हाम्रो आन्दोलन भन्नु। अर्को कुरा भन्नुहुन्छ, कसैलाई लाग्छ होला यही गजुरीमा यहाँका कोही पार्टीका कार्यकर्ताले चोरे भने पुलिसले पक्रिँदैन, यहाँ ढुङ्गा बालुवा तस्कर गरे भने पुलिसले पक्रिँदैन, अहिले कसैको हत्या गरे पक्रिँदैन। एमालेका शीर्ष दुई तीन नेताहरूको बलात्कारी भन्दै आज काण्डहरू बाहिर आएका छन्, तर पुलिस पक्रिँदैन। किन पक्रिँदैन होला भन्दाखेरि यही धारा 140 के भन्छ? न्यायाधीश कसले नियुक्ति गर्छ? न्याय परिषद। न्याय परिषदमा को हुन्छ? प्रधान न्यायाधीश सदस्य, कानुन मन्त्री सदस्य, नेपाल बार एसोसिएसनको मान्छे सदस्य, वरिष्ठ एकजना सर्वोच्चको न्यायाधीश सदस्य, अनि प्रधानमन्त्रीले नियुक्ति गरेको मान्छे सदस्य। ल भन्नुहोस् त, 5 जना मध्ये 3 जना त पार्टीका कार्यकर्ता सदस्य हुन्छ। अनि त्यो कार्यकर्ताले यो देशको हितमा काम गर्ने मान्छेलाई न्यायाधीश बनाउँछ, आफ्नो खल्तीमा राखेको पार्टीको कार्यकर्तालाई न्यायाधीश बनाउँछ, अनि ती न्यायाधीशलाई हामीले श्रीमान भन्नुपर्छ। बिचरा हाम्रो दुर्दशा हेर्नु त। अनि त्यो भएर जनताले न्याय पाउँदैन। अर्को मुद्दा किन लाग्दैन होला, पुलिस किन पक्रिँदैन होला भन्दाखेरि यसमा स्पष्टका साथ नेपालको संविधानले के भन्यो? नेपालको संविधानको धारा 157 ले भन्यो, के भन्यो? महान्यायाधिवक्ता नियुक्ति गर्ने भन्यो। महान्यायाधिवक्ता भने के भनेपछि यो हलमा भएका मान्छेमध्ये 5 जनालाई थाहा होला जस्तो लाग्छ मलाई। महान्यायाधिवक्ता भनेको हरेक सरकारी वकिल कार्यालयको हाकिम हो। पुलिसले पक्रेर मात्रै हुँदैन, प्रहरीले पक्राउ गर्यो भने प्रहरीले लगेर जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउनुपर्छ। जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा चल्ने कि नचल्ने निर्णय गर्छ, त्यसपछि मात्र प्रहरीले थुन्न मिल्छ। अहिलेको कानुनी व्यवस्था त्यो हो। यो पञ्चायतकालको जस्तो प्रहरी होइन कि च्याप्प अपराध देख्यो हालिहाल्ने भन्ने छैन। अनि धारा 157 ले के भन्यो? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले महान्यायाधिवक्ता नियुक्ति गर्नेछन्। त्यो महान्यायाधिवक्ता देशैभरिका सरकारी वकिल कार्यालयको हाकिम हुन्छ, त्यो पार्टीको कार्यकर्ता जान्छ। त्यो पार्टीको कार्यकर्ताले धादिङ जिल्लामा कोही पार्टीको कार्यकर्ताले चोर्यो, बलात्कार गर्यो, लुट्यो भने माथिबाटै फोन गरेर सरकारी वकिल कार्यालयलाई के भन्छ? यो त हाम्रो कार्यकर्ता हो, यसलाई मुद्दा नलगा भन्छ। त्यो बलात्कारी चोर फटा डाका सडकमा खुलमखुला हिँड्छ, कसैले सरकारका विरुद्धमा फेसबुकमा स्ट्याटस लेख्यो भने त्यसलाई पक्राउ गर्छ। यो संविधान खारेज गर्नुपर्छ, यो धारा खारेज गर्नुपर्छ। यदि यही कुरा लोकसेवा आयोग पास गरेर महान्यायाधिवक्ता बन्ने भन्ने व्यवस्था नेपालको संविधानमा भएको भए आज कसैलाई काखा र कसैलाई पाखा हुँदैन थियो। आज गरिब दुखी जनताले न्याय पाउँथे, चोर तस्कर फटाहरू थरथर काँप्थे। आज त्यही भएर चीन, अमेरिका, युरोप लगायतका देशमा कानुनसँग त्यहाँको राष्ट्रपति पनि डराउँछ। आज कारण त्यो। अर्को कुरा लाग्दो तपाईँलाई, तपाईँका यी छोटे राजाहरू छन् नि यहाँ, टक्क गाडी किन्छन् साथीहरू, एकपटक मेयर भइहाल्यो, जति पटक आयो भयो। अनि अलिकति केही भएर केपी ओलीलाई ल्यायो, बा भन्यो हिँड्यो कुद्यो, बा भने बुढो खुसी भइहाल्छन्, अनि के छ त। अनि उनीहरूले अरबौँको भ्रष्टाचार गर्छ, तपाईँले देख्नुहुन्छ, गाउँलेले देखेको छ, पुलिसलाई पनि थाहा छ, सिडिओलाई पनि थाहा छ, तर तिनलाई त मुद्दै चल्दैन। यो किन भयो होला भनेर सोध्नुहोस् त। भ्रष्टाचारीलाई अन्त्य गर्ने भनेर नेपालमा हामीले कुन निकाय खडा गरेका छौँ? अख्तियार अनुसन्धान आयोग। अख्तियार अनुसन्धान आयोग भनेर नेपालको संविधानको हामीले अख्तियार अनुसन्धान आयोग नेपालको संविधानको प्रष्टै रूपमा नेपालको संविधानको धारा 238 अनुसार संवैधानिक परिषदको सिफारिसमा अख्तियारको आयुक्त नियुक्ति गर्ने नेपालको संविधानको धारा 238 ले भन्छ। ल, अख्तियारको आयुक्त कसले नियुक्ति गर्छ, कसरी हुन्छ भन्दा संवैधानिक परिषदले अख्तियारका आयुक्तहरू नियुक्ति गर्छ। मैले अघि भने नि, संवैधानिक परिषदमा को हुन्छ? अध्यक्ष नै प्रधानमन्त्री हुन्छ, सदस्य सभामुख हुन्छ, सदस्य उपसभामुख हुन्छ, सदस्य राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, सदस्य कानुन मन्त्री हुन्छ, सदस्य प्रमुख प्रतिपक्ष दलको नेता हुन्छ। ल भन्नु, यी पार्टीका कार्यकर्ताले अख्तियारमा कसलाई ल्याउँछन्? आफ्नै कार्यकर्ता यो देशमा सबभन्दा बढी भ्रष्टाचारीलाई लुकाउन सक्ने मान्छे छानी छानी खोजी खोजी एउटा आयुक्त काङ्ग्रेसको, एउटा एमालेको, एउटा माओवादीको, एउटा अर्को उपेन्द्रको, यसरी यिनीहरूले तोकेर अख्तियारको आयुक्तहरू नियुक्ति गर्छन्। अनि त्यो अख्तियारको आयुक्त यिनीहरूको पार्टीको कार्यकर्ता भएपछि अनि यिनीहरूले जति भ्रष्टाचार गरे पनि त्यो अख्तियारको आयुक्तले कहिल्यै छानबिन गर्दैन। त्यही भएर अहिले पनि व्हाइट बडी घोटालाको छानबिन भएको छैन, एनसेलको छानबिन भएको छैन, गिरिबन्धु टी स्टेटको छानबिन भएको छैन, टेराम्याक्सको तपाईँको आधा आधा छानबिन भएको छ, देशभरि ठुल्ठुला काण्ड छानबिन भएको छैन। त्यही भएर हामीले अहिलेको आन्दोलन भनेको यो धारा 238 परिवर्तन गर्ने, अख्तियारको आयुक्त लोकसेवा आयोग पास गरेर गर्ने, पार्टीको भतुवा कार्यकर्ता त्यहाँ नलिने, बस यही हो हाम्रो आन्दोलनको सन्देश। ल यति गरौँ त। अब पुलिसले काम गरेन भनेर त दुःख मान्नुहुन्छ, बिचारो कसरी गर्छ पुलिसले काम? डिएसपी भन्दा माथि बढुवा हुन पर्यो भने मन्त्री बसेर निर्णय गर्छ। अनि मन्त्री को हुन्छ? मन्त्री भने त पार्टीको कार्यकर्ता हुने होइन। अनि धादिङमा एउटा टोले गुन्डा त्यो मन्त्रीको प्याउसो हुन्छ, अनि त्यो टोले गुन्डा तल आउँछ, इन्सपेक्टरलाई पहिलेदेखि भन्छ डिएसपी हुन मन छ कि छैन भनेर सोध्छ। डिएसपी हुन मन छ भने मैले जे जे गर्छु आँखा चिम्ली म सिफारिस पठाइदिन्छु त डिएसपी हुने हो। अब हुन मन छैन भने मसँग न्यु खोज, तँलाई सरुवा गरिदिन्छु भन्छ। यस्तो किसिमको घटिया व्यवस्थाले देश बन्छ। अनि बिचरा पुलिस के गरोस्? कि त जागिर छोडेर घर जानु पर्यो, कि त यी गुन्डाहरूको प्याउसो बन्नु पर्यो। अनि तपाईँको के हुन्छ? गृहमन्त्रीले, गृह सचिवले अनि मन्त्री परिषदको निर्णय गरेर, मन्त्री स्तरीयको निर्णय गरेर, मन्त्री स्तरीय निर्णय गरेर डिएससीबाट एसी बढुवा गर्छ। अब यही कुरा जसरी त्यो नेपाली सेनामा हुन्छ, नेपाली सेनाको क्याप्टेनबाट मेजर बन्नका लागि मन्त्री चाहिन्छ र? चाहिँदैन नि। हो, त्यसै गरी आफ्नो विभागले आफै बढुवा गर्ने, कोही मन्त्री सन्त्रीको निर्णय नचाहिने भइदिए भए पुलिसले यी टोले गुन्डालाई ठट्टाएर ठिक बनाउँथ्यो अनि आज शान्त समाज हुन्थ्यो अनि विकास हुन्थ्यो। आज हामीले त्यो पनि धारा परिवर्तन गर्नु छ। आज नेपाल प्रहरीको आइजिपी हुँदाखेरि कस्तो हुन्छ हेर्नु त, आफूभन्दा जुनियर आइजिपी भइदिन्छ, सिनियर बिचरा सल्युट हान्नुपर्छ। तर नेपाल आर्मीको सेनापति हुँदाखेरि, प्रधान सेनापति हुँदाखेरि जुनियर प्रधान सेनापति भएको कहिले सुन्नु भएको छ? किनकि नेपालको सैनिक ऐनले प्रष्टै भन्यो कानुनले, नेपाल प्रहरीको चिफ साहब तलमाथि को मान्छे हुने भन्ने निर्णय गर्ने अधिकार यो देशको राष्ट्रपतिलाई पनि छैन। त्यो सेनाभित्र मात्र छ को बन्ने भन्ने कुरा 4 वर्ष 3 वर्ष अगाडि थाहा हुन्छ, त्यसको क्षमताको आधारमा हुन्छ। अहिले राष्ट्र बैंक हेर्नुहोस् त कस्तो भयो। नेपाल राष्ट्र बैंक भने के हो? यो देशको अर्थतन्त्र सम्हाल्ने ठाउँ हो। अब चुनाव हारेको पार्टीको कार्यकर्ता ल्याएर नियुक्ति गरिदिए। ल हेर्नुहोस् त,